नेताहरूका पक्षमा धुवाधार रूपमा लेख्ने चलन थियो। अहिले त हाम्रो नेताले के लेख्यो भने गाली मात्रै आउँछ, के भएको होला? अथवा तपाईँहरूले नि पार्टीका पक्षमा कुनै कुरा लेख्नुभयो भने चाहिँ प्रशंसाभन्दा गालीको वर्षा धेरै आउन थालेको छ, होइन? त्यसपछि तपाईँहरू मध्ये कतिलाई के लाग्दछ भन्दाखेरि कतै हाम्रो पार्टी अलोकप्रिय भयो कि, हाम्रा पार्टीका नेताहरूले गल्ती कमजोरी गरेका कारणले गर्दाखेरि जनताका नजरमा आलोचित भए कि भन्ने प्रकारको धारणा बनेर पनि हामी निष्क्रिय बनेका हुन सक्दछौँ। हाम्रो निष्क्रियताको आधार के हुन्छ भने हाम्रो बुझाइ नै जब चाहिँ पार्टी र नेतृत्वप्रति जुन प्रकारका कुप्रचारहरू भएको छन् त्यो कुप्रचार पार्टी र नेतृत्वको कमजोरीका कारणले हो भन्ने धारणा हाम्रा मनमा पैदा भयो भने त हामीले चाहिँ त्यसको प्रतिवाद गर्ने क्षमता निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा हामीले सबभन्दा पहिले हामी प्रचारको काममा लाग्ने नेता कार्यकर्ताहरू पार्टी र नेतृत्वको विषयमा उठेका प्रश्नहरूका बारेमा स्पष्ट हुनुपर्दछ। तपाईँ हाम्रो मनमा प्रश्नहरू छन्, अविश्वासहरू छ, शङ्काहरू छ भने तपाईँ हामीले प्रचारको कामको नेतृत्व गर्नै सक्दैनौँ। पार्टीले तपाईँहरूलाई जिम्मा त लगायो प्रचारको, तपाईँहरूका माध्यमबाट प्रचारलाई व्यवस्थित गर्ने भन्ने कुरा त गर्यो, तर तपाईँहरूका मनमा प्रश्न छन् भने तपाईँहरूले प्रचारको कामको नेतृत्व गर्न सक्नुहुन्छ? सक्नुहुँदैन। त्यस अर्थमा जसले प्रचारको कामको नेतृत्व गर्नुहुन्छ सबभन्दा पहिले तपाईँहरू आफै आफ्ना मनमा रहेका प्रश्नहरूबाट स्पष्ट हुन सक्नुपर्दछ। तपाईँहरूका मनमा प्रश्न छन् भने तपाईँहरूले प्रचारको कामको नेतृत्व गर्न सक्नुहुन्छ। त्यस अर्थमा प्रचारको कामको नेतृत्व गर्ने जिम्मेवार नेता साथीहरू पार्टीका विषयमा उठिरहेका प्रश्नहरूका सन्दर्भका बारेमा सबभन्दा ज्यादा अपडेट हुनुपर्दछ। के प्रश्न उठेको छ, त्यसको यथार्थ के हो भन्ने कुरा सबभन्दा पहिले प्रचारको नेतृत्व गर्ने साथीहरूले जानकारी राख्न सक्नुपर्दछ। कुरा त सुनेको थिएँ, मलाई थाहा छैन भन्ने भाषा बोल्नुपर्ने अवस्थाको साथीले, कामरेडले प्रभावकारी प्रचारको नेतृत्व गर्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। जतिसुकै सक्रिय रहे पनि त्यसको सम्प्रेषण प्रभावकारी हुन सक्दैन। त्यस अर्थमा प्रचारको कामको नेतृत्व गर्ने मान्छेहरूले स्वाभाविक रूपमा हरेक विषयमा आफूलाई अद्यावधि गर्नै सक्नुपर्दछ। त्यो प्रकारको सामर्थ्य भएको व्यक्तिले मात्रै आफूलाई प्रचारको काममा प्रभावकारी नेतृत्व प्रदान गर्न सक्दछ। त्यसका लागि स्वाभाविक रूपमा तपाईँहरूसँग सूचना सञ्चारसँग तपाईँहरू अन्योन्याश्रित रूपमा गाँसिएको हुनुपर्दछ। सूचना सञ्चारको नेटवर्कसँग तपाईँहरूको जीवन्त सम्बन्ध हुनुपर्दछ। नेकपा एमाले र त्यसको नेतृत्वमाथि प्रहार गरिरहेका छन्। तपाईँहरूले आफैले पनि खोज्नुहोला, त्यो तपाईँले आफैले खोज्नुभयो भने अझ ज्यादा विश्वास जागृत हुन्छ। तर मैले मोटामोटी सोसल मिडियाको अध्ययन गर्दाखेरि वा अहिलेको राजनीतिक परिवेशको अध्ययन गर्दाखेरि चार प्रकारका शक्तिहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा केन्द्रित भएर लागेका छन्। पहिलो शक्ति हो राजावादी शक्ति। संविधान सभाको पहिलो बैठकबाट मुलुकमा गणतन्त्र स्थापना भयो र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसक्दाखेरि जनतामा उत्पन्न भएको असन्तुष्टिलाई प्रयोग गरिकन पूर्व राजा र उनका समर्थकहरू यो मुलुकमा राजतन्त्र पुनर्स्थापना गर्ने योजनाका साथ नियोजित ढङ्गले नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्। उनीहरूको मान्यता के हो भनेर भन्दाखेरि नेकपा एमाले जस्तो कार्यकर्ता बेस एउटा अर्गनाइजेसन नहुने हो भने राजतन्त्र पुनर्स्थापनाको हाम्रो अभियान प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। हाम्रो अभियानको मुख्य बाधक को हो त भन्दाखेरि नेकपा एमाले त्यसको नेतृत्व हो। त्यस अर्थमा जबसम्म नेकपा एमाले त्यसको नेतृत्वलाई कमजोर बनाउन सकिँदैन, राजतन्त्र पुनर्स्थापनाको अभियान अगाडि बढ्न सक्दैन भन्ने मान्यताका आधारमा उनीहरू नियोजित ढङ्गले नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धको प्रचार अभियानमा जुटिएका छन्। त्यसमा उनीहरूले ठुलो साधन स्रोत खर्च गरेका छन्। र आज तपाईँले कुनै एउटा पार्टीका पक्षमा, नेतृत्वका पक्षमा कुनै सामग्री राख्नुभयो भने सबभन्दा पहिले त्यसको प्रतिवादमा को आउँछ त भन्दाखेरि राजतन्त्र समर्थकहरू, पूर्व पञ्चहरू, मण्डलीहरू आइरहेका छन्। त्यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा हामी उभिएकै कारणले गर्दाखेरि राजावादीहरूको हामीमाथि हमला भएको छ। त्यस अर्थमा हामी गलत छैनौँ, सही छौँ। हामी सही भएकै कारणले गर्दाखेरि राजावादीहरू हाम्रा विरुद्धमा चाहिँ आक्रमणमा छन्। त्यस अर्थमा हाम्रो आक्रमण राजावादीले गर्नु हामी अलोकप्रिय हुनुको परिणाम होइन, हामी बलियो हुनुको परिणाम हो। त्यस अर्थमा राजावादीको हमलाबाट हामीले आफूलाई चिन्तित बनाउनु पर्ने आवश्यकता छैन, बरु त्यसको प्रतिवाद गर्नुपर्दछ, दह्रो हिसाबले खण्डन गर्नुपर्दछ, राजावादीहरूको विरोध र भण्डाफोर गर्नुपर्दछ भन्ने निष्कर्ष हामी निकाल्न सक्दछौँ। हाम्रा विरुद्धमा प्रहार गरिएको दोस्रो शक्ति कुन हो त भन्दाखेरि कथित कम्युनिस्टका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने एमाले विरोधी कम्युनिस्टहरू नै नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा सङ्गठित रूपमा हमला गरिरहेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, यी पार्टीका नेता कार्यकर्ताहरूका गतिविधि हेर्नुभयो भने तिनका गतिविधि केमा केन्द्रित छ भन्दाखेरि एमाले र एमालेको नेतृत्वको विरोधमा केन्द्रित छ। त्यो शक्ति अराजकतावादी शक्ति हो। अराजकतावादीहरूको प्रतिनिधित्व कथित स्वतन्त्र र स्वतन्त्र पार्टीका नाममा भइरहेका छ। राष्ट्रमा भन्नुहोस् वा स्वतन्त्र नामको अभियानकर्ताहरू जसको प्रहारको निशानामा नेकपा एमाले त्यसको नेतृत्व रहने गरेका छ। विकल्पको राजनीति गर्नेहरूको असफलताको कारक को हो भनेर भन्दाखेरि उनीहरूको नजरमा नेकपा एमाले, त्यस अर्थमा उनीहरू नेकपा एमाले माथि प्रहार गरिरहेका छन्। त्यस अर्थमा अराजकतावादीहरूको प्रहार भयो भनेर एउटा परिवर्तनको उद्देश्य बोकेको पार्टी विचलित हुन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। चौथो शक्तिको पनि प्रहार हुने गर्दछ। त्यो चौथो शक्ति भनेको हो त भन्दाखेरि विश्व राजनीतिमा देखा परेको भूमण्डलीय द्वन्द्वमा रणनीतिक हिसाबले नेपाल भूमिलाई प्रयोग गर्नका लागि अस्थिरता सिर्जना गर्न चाहने बाह्य शक्तिहरू नेकपा एमाले जस्तो देशभक्त शक्ति नेपालमा प्रभावकारी प्रस्तुतिका साथ रहँदाखेरि वा सरकारको नेतृत्व गर्दाखेरि उनीहरूलाई त्यो कुरा मन परेकै छैन। त्यस अर्थमा उनीहरू नेकपा एमाले नेकपा एमालेको नेतृत्वका विरुद्ध भ्रमपूर्ण प्रचारको नेतृत्व गर्दछन्।